नडराइकन काम गर्नुपर्छ ल। ल फोरै फोहोर जथाभावी फोहोरै फोहोर होइन
ती धेरै सहकारी।
होइन, यो यता लिएर आउनु, ए सुदीप भाइ यसो आउनु, यसो यहाँ के अरे हौसला बढाइदिनु पऱ्यो अलिकति। ल ल यता यताउति ल ल यो लाउँछ ठिक ल ल नडराइकन काम गर्नुपर्छ ल।
हुन्छ, सर।
ल हतारसँग के अरे डराउने कुरै आउँदैन। ल राम्रो काम गर्यो है, ल राम्रो छ। ल एकछिन यता यता लिएर आएर के अरे खिचौँ फोटो। सुदीप भाइ पनि आउनु यहाँ, यो यसो उ गरौँ। ल ल मेरोबाट पनि त्यस्तो कसो मान्छेहरू सबै मातेरै हिँड्छ। अझै राम्रो काम गर्दै जानु ल।
हुन्छ सर।
ल नाम के अरे दुईजनाको?
मिना गुरुङ
मिना गुरुङ र
हजुर, देवकुमार बास्कोटा।
ए ल जाओस्, राम्रो गर्नु ल।
हुन्छ।
हस् अहिले कहाँ छ?
पढाइ भाइको चाहिँ माथि छ घरमा छ।
ए ए ल के अरे भाइको नाम?
देव कुमार बास्फोर।
देव
कुमार बास्फोर।
कुमार बास्फोर
हजुर।
र मिना गुरुङ। रेकर्डहरू राख्दै तपाईँहरूले राख्नु है, के भएको थियो हिजो भन्ने कुरा र किन होइन हामीले हौसला बढायौँ भन्ने कुरा है। पछि काम
तल भेटौँला मलाई।
हुन्छ सर।
तथा उद्घाटन सम्बन्धमा, दोस्रोमा राष्ट्रिय योग दिवस 2081 मनाउने सम्बन्धमा, अनि नयाँ योग तथा ध्यान केन्द्र स्थापनाको लागि जग्गा व्यवस्थापन सम्बन्धमा 4 नम्बरमा विविध। त्यसपछि हामीले प्रयास के गर्यौँ भने छलफल प्रस्ताव नम्बर 1 मा छलफल गर्दा धरान उपमहानगरपालिका वडा नम्बर 13 कार्यालयसँग रहेका वडाका बैठक भवनमा आवश्यक सामग्री योगा म्याट, कार्पेट लगायत आयुर्वेद क्षेत्रको बजेटबाट व्यवस्थापन गरी 2081 साल माघ पहिलो हप्ताभित्र श्रीमान नगर प्रमुखज्यूबाट उद्घाटन गरी दैनिक बिहानको समयमा सञ्चालन गर्ने निर्णय गरियो।
यमुना।
हामी योगा सञ्चालन गर्छौँ त्यहाँ। त्यसपछि प्रस्ताव नम्बर 2 मा छलफल गर्दा आयुर्वेद, योग, ध्यान तथा वैकल्पिक चिकित्सासँग सम्बन्धित सबै व्यक्ति तथा संस्थाहरूको प्रतिनिधि समेतको सहभागितामा राष्ट्रिय योग दिवस 13 नम्बर वडाको योग केन्द्रमा योग तथा नागरिक आरोग्य सँग सम्बन्धित आरोग्य सम्बन्धी छलफल र अन्तर्क्रिया गरी मनाउने निर्णय गरियो। हामीले उद्घाटन गरेपछि त्यही ठाउँमा एकछिन त्यहाँ मनाउँछौँ। त्यसपछि तेस्रो नम्बरमा छलफल गर्दा नगरका विभिन्न स्थानमा योग केन्द्र खोल्ने नीति अनुरूप योग तथा ध्यान केन्द्र स्थापनाका लागि जग्गा व्यवस्थापनका लागि नागरिक आरोग्य समितिका सदस्य तथा समाजसेवी श्री हेमचन्द्र राईज्यूको अध्यक्षतामा 3 सदस्य रहने गरी अनि 2 सदस्य कसलाई राख्ने हजुरले भनिदिनुहुन्छ, समेत सदस्य हुने गरी जग्गा व्यवस्थापन समिति गठन गर्ने निर्णय गरियो। त्यहाँ गरेपछि अब पछि हामीले के अरे मन्त्री परिषदको निर्णय चाहिन्छ अहिले भन्छ त्यो त्यहाँ लगानी गर्नलाई, अनि माथि स्वास्थ्य मन्त्रालयहरूबाट हामीले बजेट माग्दाखेरि दिन्छ होला कि मन्त्री परिषदको निर्णय गरेपछि त्यता पनि देला, अनि त्यो प्रयास गरौँ भनेर एकपल्ट।
ए
अनि त्यसपछि 4 मा छलफल गर्दा विभिन्न विद्यालयमा दैनिक योग कक्षाहरूको अनुगमन तथा निरीक्षण गरी थप विद्यालयमा योग कक्षा सञ्चालनका लागि शिक्षकलाई आयुर्वेद क्षेत्रको बजेटबाट योग शिक्षक तालिम व्यवस्थापन र सञ्चालन गर्ने निर्णय गरियो। त्यो दुईजना अब कसलाई व्यवस्थापन गर्नलाई
अहिले ठाउँ खाली छोड्नु।
अहिले ठाउँ खाली छ।
ठिक छ, गरौँ। के छ त्यो? के हो त्यो? मलाई दिएको हो पत्र दिने हो?
होइन हजुर, यो त निर्णय भयो, हजुरले साइन गरिदिनुहुन्छ अनि हामी रजिस्टरमा अरू अरूको पनि साइन गरेर रजिस्टरमा टाल्छौँ यो।
ए ए
अनि मेयर साहब एउटा यो हजुरकै नामबाट आएछ, यो पातञ्जल योग समिति भन्ने छ एउटा केन्द्रीय समिति, अनि त्यसमा हाम्रो विविधता सान आन बान सान झल्किने गरेको एउटा विज्ञापन भनेर हामीले हालिदिनु पर्ने हुन्छ।
त्यो चाहिँ
यो 30,000मा लास्टको भित्री पेज भनेको छ 20,000मा, भित्री फुल कभर पेज भनेको छ 20बाट, अनि चौथाइ पेज भनेको 5,000, अनि भित्री आधा पेज 10,000, त्यसरी गरेको छ। अनि यसको लागि यो हामीले उहाँहरूको स्मारिका निकाल्ने योगाको, अनि त्यसमा हाम्रो उपस्थिति, हाम्रो आनबान शान यो सबै सजिलो हुने गरी हाम्रो उपस्थिति हुने गरी त्यहाँ लगाइदिनु पर्ने छ।
के को लागि? ए अँ
अनि यसको लागि पनि हाम्रो आयुर्वेदबाटै बजेट छ, त्यस सशर्तकै बजेट छ।
ए अँ
अनि त्यसबाट यो दिन मिल्ने रहेछ। अनि हामी एग्रिमेन्ट गरेर अनि यसमा
ए ओके
यो चाहिँ म कता आएको
छापिदियो।
ओके
के को लगाउने? यो श्रम संस्कृति पार्कहरूको लगाउनु कि के गर्नु?
त्यो सबै एक पेज हामीले लिएपछि त सबै झल्किने गरी लगाइदियो नि।
एक पेज लगाउनु। हो।
अनि हामीले यो एक पेजमा हाम्रो हरेक एक्टिभिटी झल्किने गरी यो 30,000 चाहिँ अलग पेजमै लगाइदिने भनेर।
ठिक छ, ओके।
अनि यो बजेट हाम्रो
खोइ त्यो यो
हजुर
ल ल यो राख्नु साइडमा। ल उपस्थिति भइहाल्यो।
यो पनि लान्छु, अनि यो टिप्पणी उठाएर अनि त्यसबाट बनाउँछु।
ए ल ल है ल भयो ल हस् हस् हजुर, हस् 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 हस्।
ल हुन्छ मेरो
अनि त्यही अरू दुईजना हेम सरले
के छ
ए ल
सम्झेर।
अर्को
ल ल राम्रो ल के अरे
के को लागि?
भिड मेयर साहब, भव्य सभापति,
अनि प्रहरीले छैन भन्दैछ, अनि प्रहरीले त
सेवा ग्राहिहरुको भिड।
आइसक्यो तिमी हो रहेछ।
के ती धेरै सेवाग्राही।
जति अट्ने जाउँ न,
के हो यो?
त्यो पुरानो डेटमा सदर गरिदिनुपर्छ नि।
8-4। अनि 8-4को कुरा किन 9-17मा आएछ यहाँ?
सबै मिलाउनु पऱ्यो नि।
त्यही त 9-17मा आयो। कति दिन भयो?
लगभग
बस्नुपर्छ हजुर, यसरी हुँदैन। उता कता तर बस्ने ठाउँ छ कि छैन?
10 दिन जस्तो लाग्छ होला।
हो, 10 दिन लाग्छ।
हजुर,
कहाँबाट ल्याउने त ढुङ्गा चाहिँ?
ढुङ्गाहरू त्यहाँबाट गरेको छ, अरू पहिला पनि टिपेको ढुङ्गाहरू छ, अनि त्यहीँ ब्यागतिर टिपेको ढुङ्गाहरू पनि
ओके, फेरि बाहिर त्यो बाहिर लानु चाहिँ भएन नि है।
होइन, त्यस्तो त हुँदैन।
भन्नाले यो चेकिङमा आएको थियो 13 13मा फोहोरको लागि यो ढलान बाँधको।
कहाँ? ए त्यो ऊ लेखिसकेपछि त हुँदैन हजुर, त्यो ऊ आइसकेपछि पत्र आएपछि त त्यो हुँदैन।
हजुर, अनि मिस्टेकली भएछ नि, घरमा तुरुन्तै माथि बस्नुहुन्छ
ओके, त्योसँग सरोकार राख्दैन हजुर हाम्रो। अब एकदम कडा गर्नुपर्छ हामीले
मैले सोध्नु मात्र गएको थिएँ कि, अनि मेरो माथि पनि आएछ कि सर। एक फोटो सबै एट्याच गरेर कसको फोहोर हो के हो सबै थाहा पाउनु।
होइन, त्यो त सरोकार राख्दैन हामीले त। घर अगाडि एकदम क्लिन राखौँ भन्ने हो कि अलिकति।
मेरो भित्र छ नि हेर्नुपर्छ।
सर भाइको दोकान चाहिँ अलिक भित्रपट्टि छ, 50 फिट भित्र छ होइन।
अब त्यो त त्योसँग भएन।
अब कसैले फ्याँकिदिन्छ भन्छ। अनि एउटा कुरो सरलाई पनि हामी के भन्नु भएको भने 5 बजे बजार प्रायः एकदम कमै, बजारको घर हिसाबले सुनसान भइहाल्छ।
बसौँ न, बसौँ न सर, बसेर कुरा गरौँ। बसौँ बसौँ हजुर।
त्यसले 7 बजे फ्याँक्नु भन्छ नि, 7 बजे त अँध्यारो भइसक्छ, मान्छे दोकानहरू सब उठेर फ्याँक्ने ठाउँ चाहिँ अलिक टाइम चाहिँ अलिकति चेन्ज गरिदिनु पऱ्यो कि भनेर नि।
7 बजे फ्याँक्नु हुँदैन, बसौँ न सर, हजुर बसौँ।
राख्नु चाहिँ हो, राख्ने चाहिँ हो।
तपाईँ पनि उतै कता एडजस्ट हुने, एडजस्ट उता पर एडजस्ट हुनु त सर, तपाईँ उता पर एडजस्ट हुनु न ल, म अलिकति केही बोल्नुपर्छ जस्तो लाग्यो।
फोहोर फ्याँक्ने काम भइरहेछ कि अहिले राख्ने काम गर्नु पऱ्यो क्या।
किनभने फोहोर अलिकति टाइम चाहिँ अलिकति दोकानहरू अलिक छिटो बन्द हुन्छ कि सर।
यस्तो छ कि सुन्नु न, सुन्नु न, अब यो के मैले चाहिँ के यसो के अरे गर्न चाहेको भन्दाखेरि चाहिँ केही चेन्जहरू हामीले ल्याउनुपर्छ।
हजुर।
सकारात्मक परिवर्तनलाई नै विकास भन्छु म चाहिँ, होइन?
परिवर्तन हुन्छ, नकारात्मक पनि हुन्छ, पहिरो जान्छ, त्यो परिवर्तन नै हो, भूकम्प आउँछ, भत्किन्छ, मान्छे मर्छ, परिवर्तन नै हो। तर सकारात्मक परिवर्तनलाई चाहिँ विकास गर्नुपर्छ, अरू चाहिँ विनाश हो भन्ने लाग्छ। र हामीले के परिवर्तन ल्यायौँ त, होइन? हिजोभन्दा आज के बेटर गर्ने र आजभन्दा भोलि के बेटर गर्ने त भन्ने प्रश्न चाहिँ हाम्रो अगाडि रहन्छ। फोहोरै फोहोर जथाभावी फोहोरै फोहोर, होइन, जे पाए त्यही भइराखेको स्थिति हाम्रो छ, होइन? नेपालमा त्यो खालको स्थिति छ। अहिले हामी तपाईँ दुबई गयौँ भने, होइन, एउटा मिठाई सानो चुइङ्गम खायौँ भने पनि त्यसको खोल गोजीमा बोक्छौँ। तर फेरि हामी नै फर्क्यौँ भने, होइन, इन्टरनेसनल एयरपोर्टमा पानी खाइन्छ भुइँमा फालिन्छ, चाउचाउ खाइन्छ भुइँमा फालिन्छ, भोला खाइन्छ भुइँमा फालिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ जे गर्दा पनि हुन्छ भन्ने हाम्रो जेनरली छ क्या, नेपाल त हो है भन्ने किसिमको छ। त्यसले गर्दाखेरि त्यसलाई अलिकति इम्प्रुभ गरौँ भन्ने हो, अरू केही पनि होइन। तपाईँहरूसँग चाहिँ नि होइन यो त्यो पत्र पठाएर हुनेवाला केही पनि होइन, तर अलिकति आनी बानीमा परिवर्तन आओस् भनेर हो। म यहाँ आएको अब 2 वर्ष, लगभग 2 वर्ष 6 महिना प्लस भइसक्यो। आएको दिनदेखि मैले नालीको फोहोर टिपेर हिँडेको छु, देख्नु भएको छ नि? आज म अलिकति गएर नाला सफा गर्छु नि त म, होइन, नालाभित्र गएर हिलोमा। अनि त्यो हिलोमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ प्लास्टिक, सिसा र कपडाको फोहोरले ड्रेन बन्द भएर ब्लक भएर हिलो जमेको हुन्छ क्या जहिले पनि। किनभने धरान त यस्तो छ नि त, विराटनगर जस्तो त हो होइन। तर हाम्रो ड्रेनहरू किन ब्लक छ त भन्दाखेरि त्यो चाउचाउको खोल, पानीको बोतल, सिरप है, सिरानीहरू, ज्याकेट, फोहोर, बियरको बोतल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ड्रेनहरू ब्लक, मैले भन्ने चाहिँ बुझाएको छु। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर चाहिँ हामीले अहिले अलिकति कडा नियम लागू गरिरहेको छौँ।
हजुर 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 हजुर
अहिले भर्खर पनि मैले दुईवटा फाइन तिराउँदैछु, यो अर्को तेस्रो आइरहेछ, कति तिराउँ भनेर हेर्दैछु यहाँ
म सबै भोलि हस्पिटल म उतै हुन्छ।
है। त्यसले गर्दाखेरि यो तपाईँ हाम्रै तपाईँको सेनियर्सको लागि हो है। धरानमा चाहिँ फोहोर हुनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, कि म नगर प्रमुख धरानको भएको कारणले गर्दा होला, अरू पालिकाले पनि त्यस्तै गर्नुपर्छ कि जस्तो लाग्छ। र कम्पेरिटिभली अलिक सफा पनि छ है। अहिलेसम्म हामीले लाइक 100 जना जतिलाई त गरिसक्यौँ जरिवाना। अनि यो चाहिँ एउटा उस होस् भनेर क्या, यो चेतनाले मात्रै चाहिँ नहुने रहेछ होइन, यस्तो गर्नुहोस् है भनेर अनुरोध मात्रै गर्दा चाहिँ नहुने रहेछ। प्रत्येक दिन बिहान, दिउँसो र बेलुका दोकानेले होस् या घरवालाले होस्, आफ्नो घर अगाडिको पेटी, त्यो तपाईँको पेटीको उतापट्टि सडकमा यस्तो भिड ड्रेन, त्यो हेर्नुपर्छ, टिप्नुपर्छ। नो म्याटर कसले फालेर गयो होइन, ए मैले फालेको होइन, के सरोकार भयो त्योसँग होइन। जलाधारमा त्यत्रो कहाँको कहाँको मान्छेले चाहिँ फोहोर फाल्छ, मैले फालेको होइन भनेर खोइ त हामीले नटिपेको त छैन। त्यसले गर्दाखेरि हाम्रो एरियामा चाहिँ एकदम क्लिन, निट एन्ड क्लिन राख्नुपर्छ भन्ने एउटा मेसेज हो। यसलाई यहाँहरूले सपोर्ट गर्नुपर्छ होइन। र पछि गएर चाहिँ यस्तो एउटा धरानलाई बनाउने कि एउटा सानो छेस्का पनि धरानमा नपाउने बनाउने क्या, एकदम कडाइ गर्नु ल। गाडीमा पनि हेर्नु, त्यहाँ डस्टबिन छैन भने तिराइहाल्नुपर्छ फाइन। अब फाइन तिराउँदा फेरि राजस्व पनि सङ्कलन हुँदो रहेछ, पोजिटिभ चाहिँ त्यो रहेछ क्या।
सिस्टम बस्यो नि त, सफा सफाको
त्यो रहेछ। बजेट पनि कम भएको बेलामा एउटा राम्रै स्रोत देखेको हो यो त।
भनेपछि आफ्नो घर अगाडि बिहान आफै पनि दिनु पऱ्यो।
दिनु पऱ्यो, हेर्नै पर्छ त्यो चाहिँ क्या।
म त दिन्छु। ठिक छ मेयर साहब,
अनि त्यो हामी त्यो लेभलमा हामी उ गऱ्यौँ भने यता यो सरसफाइको हाम्रो ऊहरू नै कम हुन्छ नि त खर्च।
यस्तो पोजिटिभ कुरामा चाहिँ हामी आम धरानवासी साथ सहयोग गर्नुपर्छ मेयर साहबलाई जस्तो लाग्छ मलाई।
सार्वजनिक स्थलमा सिगरेट खाइराखेको देख्छु होइन, तिनीहरूलाई पनि पक्रिहाल्नुपर्छ अनि यहाँ कसुर अनुसारको जरिवाना तिराइहाल्नुपर्छ। स्मोक स्याक बरु बनाइदिने होइन, स्मोकिङ एरियाहरू, अनि त्यहाँ गएर चाहिँ उसले स्मोक गरोस् न।
ठिक हो,
भानुचोकमा खाइरहेको हुन्छ, के गर्ने अब।
ठिक।
त्यसो हामी न ऊ भएर त्यसलाई पोजिटिभली लिनुपर्छ सर। ल त्यति भन्न भ्याएँ।
होइन सर, पछि अलिकति दोकान छिटो बन्द हुने भएकोले
त्यसको लागि चाहिँ तपाईँहरूले बोरामा पोका बनाउनुपर्छ, राख्नुपर्छ बोराभित्र,
बोरामा पक्का हामीले दोकान अगाडि राख्ने कि भित्र बाहिर राख्दा हुन्छ?
दोकान अगाडि राखिदिनु नि।
पिसाब हुन्छ होइन दोकान अगाडि, त्यो त मान्छेले कहाँ फ्याँकु भन्छ कि हामीलाई सोध्छ।
यसरी यसो यसरी गर न, भान कहाँ बजार एरियामा हो, त्यो रेलिङमा राख्नु, रेलिङमा
बजारको बाह्र
सब्जी लाइनको यो लाइन हो।
पहिला एउटा डस्टबिन थियो, डस्टबिन, त्यो डस्टबिन पनि छैन।
सब्जी लाइनमा डस्टबिन थियो, डस्टबिन पनि फ्याँक
डस्टबिन राख्ने, घरको फोहोर डस्टबिन राख्ने होइन है। घरको फोहोर भनेको चाहिँ बोरामा प्याक गरेर राख्दा भइहाल्यो नि।
दोकानहरूको नि त्यही त बोरामा राखिदिने,
दोकानको फोहोरमा बोरामा प्याक गरेर राखिदिने, बोरा प्याक गरेर तपाईँको जहाँ जहाँ बाटो छ नि, बाटोको छेउमा मान्छे हिँड्ने क्षेत्रमा राखिदिनु नि, रेलिङमा राख्नु नि त्यहाँ छेउमा।
रेलिङमा हाल्दा हुन्छ। त्यही त रेलिङ बाहिर बाटो पिचमा चाहिँ हाल्नु भएन, पिचमा चाहिँ हाल्नु भएन।
हजुर, त्यो भी सेपको ड्रेन हुन्छ नि, भी सेपको ड्रेनको
हजुर,
नमस्कार
साइडमा राखिदिनु नि, त्यो भइहाल्यो नि त्यहाँ। तर त्यहाँ चाहिँ फोहोर फालेर होइन, त्यसलाई बोरा मजाले अथवा बोरा झोला के हुन्छ त्यहाँ मजाले मुख बाँधेर राख्नु पऱ्यो क्या।
सानो निवेदन
के चलन छ भन्दाखेरि चाहिँ बढाएर त्यत्तिकै राखेको चलन छ नि त।
के चलन छ भन्दाखेरि चाहिँ यो त ऊ के रे ऊ त्यो त बन्दैछ त, बाटो बन्दैछ त होइन?
होइन, छैन, यो हाम्रो शहीद स्कुल पछाडि तल्लोपट्टि
शहीद स्मृति मार्ग सडक कालोपत्रे कुन हो त? ए हुन्छ, त्यो गरौँला न सर। ल अब यो साल चाहिँ यस्तै हो।
8 नम्बर त्यो 8 नम्बरबाट
अब नेक्स्ट पहिला त त्यो
बोरा बाँधेर राख्ने यहाँ हेर्नु त दर खाएको हुन्छ,
होइन, यही सालको परिसकेको छ 8 नम्बर वडाबाट चाहिँ
के
खाएको थिएन नि स्कुलहरू।
वडाले 20 लाख
त्यही त वडाले मात्रै पारेर हुँदैन नि त, हुँदैन वडाले मात्रै पारेर।
त्यो पत्रमा
त्यही त नपुगेर यहाँ छ।
हो त्यही त भनेको त, त्यसको लागि त अब वडाले पार्यो अनि त्यो भन्नेमा हुँदैन सर, हेर्नु पऱ्यो नि त हामीले।
त्यो सरसफाइ कार्यक्रम पत्रमा त्यो चेन्ज गरेर फेरि हाल्न
ए हो, त्यो त अनुभव
वडाले 5 लाख राखिदियो अनि जम्मा योजना के अरे 40 लाखको अनि 35 लाख चाहिँ नगरले के अरे बनाइदियोस् भन्ने खालको तरिकाले एकैचोटि चाहिँ हुँदैन कि, यसलाई मिलाउनुपर्छ हामीले, हामीसँग मिया हुनु पऱ्यो नि त। हुन्छ म गर्छु, गर्नु त किन नगर्ने र होइन, त्यो अगाडिकोमा हामीले गरेकै छ।
त्यो अलिकति अब स्कुलले पनि अलिकति उ गरेको छ कि सर, एउटै 100 फुट स्कुलको उमा पर्छ, त्यसले गर्दाखेरि अलिकति जमर्को परेको छैन।
11 लाख जति पुगेन, एकछिन टाइम लाग्छ। त्यो मेसेजमा त्यो वडा सदस्य मेसेजमा पत्र पत्रमा त्यो वडा सदस्य छुट्टै गएको छ होइन, अनि त्यो चेन्ज गरेर
जति 11 लाख जति चाहिँ नपुग्छ।
चेन्ज गरेर होइन, अब फेसबुक हालिदिइहाल्छ, फेसबुक।
हुन्छ सर, मैले योजनामा लेखिदिएको छु ल। Thank you, thank you so much. ए थुप्रैजना पो हुनुहुन्थ्यो। ल के छ, के हो यो?
हजुर।
अन्त बिदा दिइहाल्नु। ए ए के अरे ऊ के अरे ए ऊ के अरे सुदर्शन
एकछिन र त्यो सुदर्शन सरले त भन्नुभएको थियो नि, अस्ति पनि आएको थियो।
के पो
त्यो प्रेम, हजुर, त्यो प्रेमको केस गर्दा एकछिन हजुर हेर्नु,
प्रेम, ए त्यो चिज।
हजुर एकछिनपछि।
अनि के अरे तपाईँको के छ?
मेरो सर माथि 13मा सर अस्ति एकचोटि एस्टिमेट पासहरू बसिरहेको थिएँ हजुर, एकचोटि आउनु भन्नुहुन्थ्यो हजुर।
कहाँ?
माथि त्यो अभिराम नगर सर। अनि त्यो भएर आज निस्केछ एकदम।
खोइ त हो, आउँ भनेको आएपछि मैले काम गर्नुपर्छ, हेरेर मात्रै आउनु मिल्दैन, कुरा चाहिँ त्यो हो।
एकचोटि हजुरले एकचोटि हेर्नु भने आउनु।
ऊ के अरे ऊ।